नबुझेरै मान्छे कस्तो हो के हो। I love you. चल नि प्रपोज हान्न बानी परेछ कि के हो? के हो?
दुखाइ भन्दा पनि तपाईँको हातले छुँदा सबै बिर्सेछु।
के अर्को गालामा दिने अर्को झापट? मान्छे त यत्तिको सानो सानो I love you. चल्ला नि प्रपोज हानेछ हानेछ।
मैले त्यस्तो भन्नै नमिल्ने कुरो के भनेको थिएँ र? I love you त भनेको थिएँ नि। बरु एकछिन बसेर गफ गरौँ न।
अझै के भन्न बाँकी छ? सिमसिम पानी परिरहेको छ, पानी चुङचुङमै भिजाउन थाल्यो। दया लागेर मात्रै हुन्छ, एकान्तमा बसेर केही कुरा गरौँ, मलाई पनि केही सोध्नु छ। जाउँ। अघि भन्दै हुनुहुन्थ्यो नि, एक झापड खाएर पनि अझै तपाईँसँग केही कुरा गर्न छ बाँकी भन्दै हुनुहुन्थ्यो। भन्नुहोस् न, मनमा धोका राख्नुहुन्न, के कुरा गर्न बाँकी छ?
मैले त मनदेखि भनेको थिएँ, हजुरले कुरै नबुझी एक झापड दिइहाल्नुभयो।
मनदेखि भन्नाले साँच्चीकै मनदेखि नै मलाई माया गर्नुहुन्छ?
मनदेखि नै माया गरेर भनेको हो।
र तपाईँको सोचाइ, तपाईँको मन, तपाईँको बुझाइ मप्रति फरक छ क्या?
किन? बरु तपाईँले मलाई बुझ्न सक्नु भएको छैन।
मान्छेमा पहिलो नम्बरमा त यसो उसको अनुहार देखेँ भने हल्का बुझ्छु, दोस्रो कुरा उसँग बोलेँ भने अलि धेरै बुझ्छु, तेस्रो कुरा अझ त्योभन्दा बढी बुझ्नलाई चाहिँ उसँग केही शब्द बोल्यो भने बुझिहाल्छु। त्यसैले तपाईँ खासमा भन्नुपर्दा मेरो उपयुक्त छैन। यस्तो अल्लारे मान्छेले पनि मलाई प्रपोज हान्ने? तर चिन्ता नलिनुहोस्, तपाईँसँग एउटा कुरा चाहिँ मसँग मिल्छ।
के कुरा?
म यो समाजको परम्परा तोड्न चाहन्छु। हाम्रो नेपाली समाजमा पुरुषले आफूभन्दा 20 वर्ष कान्छीलाई पनि बिहे गर्दा समाज तथा आफन्तले वाउ भन्छन् क्या, ताली बजाउँछन्। तर महिलाले आफूभन्दा 5-6 वर्ष कान्छीसँग बिहे गर्यो भने नाना थरीका कुरा काट्छन्। यो परम्परालाई तोडेर म आफू उदाहरणीय बन्न चाहन्छु। त्यसैले आफूभन्दा उमेरले धेरै कान्छो केटासँग बिहे गर्न मन छ। अनि मलाई लाग्छ तपाईँ उमेरले मभन्दा सानो छ। हो, यो एउटा कुरा मात्रै हामी बिचमा मिल्छ, अरू त यस्तै हो। आफूलाई परिपक्व, व्यवहारिक, बुझ्ने, आफूलाई कदर गर्ने, सम्मान गर्ने मान्छे चाहिन्छ।
यसले सबै कुरा भनिसकेको छ, मैले एउटा कुरा भनेको छैन। मेरो पहिला बिहे भएको कुरा थाहा पाएन भने केटी भाग्छ के हो? ए जेसुकै होस्, पछि देखिन्छ, भन्दिनँ।
ओ के सोचिरहेको, कहाँ आएको?
मेरो सोच पनि ठ्याक्कै तपाईँको जस्तै हो। मेरो बाउले पनि त्यस्तै भन्छन्, दाइले पनि त्यस्तै भन्छन्, आफूभन्दा पाको उमेरको बिहे गर्नुपर्छ, आमाहरूको माया गर्छन्, बुझेका हुन्छन् भन्ने कुरो गर्छन्।
कस्तो सोच, के भन्नुहुन्छ बाबुले? अनि एउटा कुरो मात्रै मेल खाएर हुन्छ त, अरू खोइ त? मलाई त दुःख पाएको मान्छे चाहिन्छ, जिन्दगीसँग लडेको मान्छे चाहिन्छ, सङ्घर्ष गरेको मान्छे चाहिन्छ। मजासँग अल्लारे हुँदै जहाँ मन पऱ्यो त्यहीँ हिँड्यो, जो मन पऱ्यो उहीसँग जोडिएर जे पनि गर्यो, त्यस्तो लाग्दैन मलाई। अनि म त्यो केटी पनि होइन फेरि। आजभोलिका केटीहरूले चिया खान जाउँ भनेर चिया पसलमै बलात्कारका केस हालेका उदाहरण कति छन्, थाहा छ होला नि। त्यही भएर म त्यो खालको केटी पनि होइन, आफूलाई त्यो मन पनि पर्दैन। यस्ता अल्लारीहरू त यस्तै।
मलाई पनि अल्लारे केटीहरू मन पर्दैन, ठ्याक्कै तपाईँ जस्तै मनपर्छ।
अहिले मात्रै कि सधैँभरिलाई?
सधैँभरि तपाईँ जस्तै केटीहरू मनपर्छ। तपाईँले मलाई बुझ्न नसकेको
के छ त, आँट्न सकिन्छ यो ज्यानलाई?
हिम्मत छ?
हिम्मत छ, आजै भगाएर लानुपर्छ।
आजै जानलाई त म विश्वास गर्नु पऱ्यो नि, बुझ्नु परेन मैले केही दिन।
यसले सबै कुरा भनिसकेको छ, मैले एउटा कुरा भनेको छैन। मेरो पहिला बिहे भएको कुरा थाहा पाएन भने केटी भएको छ के हो? ए जेसुकै होस्, पछिदेखि भन्दिनँ।
यो केटा किन बेला बेलामा कराइरहेछ? के कुरा लुकाइरहेछ यो केटाले? बिहे गरेको पो हो कि क्या? शङ्का लाग्न थाल्यो मलाई त। लुकाइरहेछ केटाले। बस ठिक ठाउँमा आइन्छ, मेला खेला गऱ्यो भने ठिकै छ। कता कता दुखी जस्तो पनि लाग्छ, कता कता कस्तो लाग्छ, जे हुन्छ पछि हुन्छ। ल जे भए पनि थोरै थोरै दया यो मनमा उब्जिएको छ तपाईँप्रति। अलि मसँग जोडिँदाखेरि धेरै कुरामा होस पुऱ्याउनु होला। तपाईँको हिजोको पास्ट के थियो मलाई मतलब छैन। मसँग जोडिएपछि सच्चा अनि इमान्दारी भूमिका निर्वाह गर्नुपर्छ। फेरि दायाँ बायाँ गयो भने म जस्तो बेमान फेरि कोही पनि छैन। यो कुरा चाहिँ याद गर्नु होला। मन्जुर छ?
त्यस्तो मबाट कहिले पनि हुँदैन। म तपाईँकै कसम खान्छु,
मेरो कसम, मलाई माया नै नगरेपछि मेरो कसम खाँदा पनि के फरक पर्छ त? के थाहा, बाहिर एउटा बोली भित्र अर्को हुनसक्छ।
म त्यस्तो मान्छे नै होइन। मसँग सङ्गत गरेर हेर्नुहोस् न, तपाईँको भन्दा कहानीहरू मेरो धेरै लामो छ। मैले स्थानीय तहमा जागिर खाएर त्यत्तिकै छोडेको हो।
ए जागिर पनि खानुभएको?
जागिर खाएर छोडेको, मलाई चित्त नै बुझेन। म धेरै जिम्मेवारी बोकेर हिँडेको मान्छे हुँ। तपाईँलाई कहिल्यै पनि दुःख दिँदैन, विश्वास गर्नुहोस्।
विश्वास नै ठुलो कुरा हो मान्छेको, तर विश्वासलाई क्षणभरमै घात गरेर तोडेका पनि उदाहरण थुप्रै छन्। जे होस्, तपाईँको कुनै कुनै कुराले मेरो मन छोएको छ। बाँकी भोलि समयले के देखाउँछ, तपाईँ कस्तो हुनुहुन्छ, त्यसपछि म पनि त्यही अनुसार चाहिँ हेर्न सक्छु। अहिलेलाई चाहिँ ठिकै छ। अब हामी सम्बन्धमा जोडिएका छौँ अनि पछि अरू कुरा चाहिँ पछि आउँछ। अरू कुरा भन्नाले बुझ्नुभयो नि, यसो बिहेसहितको कुराहरू। अनि मसँग लभ पनि अरूसँग बिहे गर्न पाइँदैन नि फेरि, त्यो कुरा पनि सोच्नु भएको छ होला नि।
त्यस्तो हुँदैन मबाट। मैले पनि तपाईँलाई मन पराएको छु, मनदेखि माया गरेको छु र त मैले पनि भविष्यको सपना बिहे नै देखेको छु तपाईँलाई।
ए बिहे गर्न चाहिँ सोचिसक्नु भएको थियो
मैले सपना देखिसकेको छु, सपना कति पुरा हुन्छन् त्यो त मलाई पनि थाहा छैन। विश्वास लाग्दैन भने बाचा गरौँ।
प्रमेश? ए हजुरको नाम पनि प्रमेश हो नि होइन?
हो,
मिस्टर प्रमेश ढुङ्गाना अरे है।
यस,
ल आजदेखि हामी कहिले पनि छोड्दैनौँ, जुनै जुनैलाई एकअर्काको असल मित्र भएर रहन्छौँ। बिहे त भोलि समयले कता लैजान्छ थाहा छैन होइन? ल जाउँ अब, हुन्छ?
जय होस्।
फेरि बाउ आउनु होला नि। ल ठिकै। ए म त खाजा खानु मन थियो नि त, खाजा खाएर जाउँ न। के लभ स्वीकारी भनेर केही नखाएर हिँड्ने हो र? आयो खाजा खाएर जाउँ।
खाजा एकछिन तल गरिदिउँला।
पैसा नै भने मसँग छ कि बरु पैसा
छ
छैन क्या, गोजी खाली होला के त।
छ नि पैसा।
ल बसौँ, आउनु खाजा खाएर जाउँ। के खानु मन छ?
चिया
चिया तातो कि चिसो?
तातो।
ल खै त होटल लगाउँ है त। दाइ तपाईँले महत्त्वपूर्ण कुरा गर्नु छ भन्नुहुन्थ्यो मसँग, के कुरा हो भन्नुहोस् न। मलाई त खुल्दुली रातभरि लागेर अनि आज भेट्न आएको।
अब मैले तिमीसित भेटेपछि पहिला जे जस्तो गल्ती गरेँ, जो जस्तो काम गरेँ त्यो ठिकै छ। तिमीलाई भेटेपछि मैले ती कामहरू चटक्कै छोडिदिएर अब नयाँ नयाँ काम गर्ने, गाउँमा समाजसेवी गर्ने, त्यस्तो गर्ने मेरो मनमा आइरहेछ।
ओहो दाजु, त धेरै खुसीको कुरा नि।
किनभने
तपाईँ राम्रो मान्छे बन्नुभएछ दाइ। मैले बोलेको सानो शब्दले तपाईँलाई छोयो, मलाई बहिनी मान्नुभयो, मैले आफ्नो दाइ मानेको छु।
धेरै खुसी लाग्यो।
म बिग्रिनुको कारण पनि तिमीलाई बताएको थिएँ नि त।
हो नि
केही वर्ष अगाडि तिमी जस्तै मेरो एकजना बहिनी पनि थियो, उसलाई ब्लड क्यान्सर भएको कारणले गर्दाखेरि यो संसारमा मेरो कोही पनि छैन। त्यो भएर अब मलाई बाँचेर पनि के गर्ने, त्यही भएको कारणले गर्दा मैले त्यस्तो काम गरेँ। अब म मेरो जस्तै बहिनी लाएर बनाएर अब यो गाउँमा राम्रो राम्रो काम गरेर सबैको नजरमा म राम्रो बन्नु छ। जे पहिला जे जस्तो गर्ने गल्ती अब म दोहोऱ्याउनु, तिमी जस्तो आफ्नै बहिनी मैले बनाएको छु, पाएको छु।
खुसी लाग्यो दाइ तपाईँको कुरा सुन्दा। अनि भन्नुहोस् न त, के काम गर्न मन छ दाइ?
अब मैले त्यहाँ माथि गाउँमा एउटा मन्दिर बनाउनु मेरो साह्रै डोको छ,
मन्दिर।
त्यसैले म त्यसको काममा हिँडिरहेछु। त्यसमा अब तिमीले पनि सहयोग गर्नुपर्छ। सबै म एकजनाले मात्र बनाएर त बन्दैन, सब गाउँ टोल समाज सबैजना मिलेर चाहिँ बनाउनु पर्छ।
दाइ तपाईँलाई एउटा कुरा भन्नु, हेर्नुहोस्, तपाईँ राम्रो मान्छे बन्नुभयो, यो समाजमा राम्रो काम गर्न, सेवा गर्न मन छ, समाज सेवा गर्न मन छ भन्नुभयो, धेरै खुसीको कुरा भयो। तर मन्दिरको कुरा गर्नुभयो नि, त्यो तपाईँले अलिकति परिवर्तन गर्नुहोस् न।
किन भन त?
त्यो मन्दिरमा हामी पूजा गर्न जान्छौँ, कति पैसाहरू हामीले त्यो मन्दिरमा चढाउँछौँ। अझ यति मात्र हो र दाइ, अझ त्यहाँ बलि प्रथा पनि छ। अनि भगवान्ले त्यो मागेको हुन्छ त? यो त हाम्रो अन्धविश्वास मात्रै हो। हामीभित्र मानवता भन्ने चिज कति पनि छैन क्या। हामीले आफ्नो शान्तिको लागि, आफ्नो खुसीको लागि कसैको हत्या गर्छौँ। त्यो नबोले पनि जीव त हो नि।
त्यो त बहिनी परम्परागत अन्तर्गत चलिआएको हाम्रो नेपाली समाजमा, हिन्दू समाजमा के गर्ने
मैले त्यही त भन्दैछु दाजु, यो समाज एकैचोटि परिवर्तन हुँदैन। त्यो मन्दिरमा मान्छेले पूजा गरेर के पाउँछन् त भन्नुहोस् त? त्यहाँ त्यही मन्दिर व्यवस्थापन समितिका मान्छेहरूले कति पैसा उठाउँछन्, भक्तजनहरूले कति पैसा त्यहाँ फाल्छन् हेर्नुहोस्। तर त्यही पैसा हामीले एउटा बाटोमा हिँड्दै गरेको गरिब दुखीलाई दिउँ त उसले एक छाक खुवाइ नै छाक टार्छ। अनि यसै गरी यो सबै बस्तीमा घाम पानी हुँदा बस्ने प्रतीक्षालय पनि त छैन नि, छ त?
छैन।
अनि यो बस्तीमा हेर्नुहोस् त, वर्षेनी गाडी दुर्घटना हुन्छन्, कतिको ज्यान जान्छ। बरु त्यो मन्दिरमा गर्ने लगानी यस्तै यस्तैमा गरे हुँदैन र दाजु?
हुन्छ, यो कुरा साह्रै राम्रो ठिक भन्यो तिमीले।
हेर्नुहोस्, मैले भनेको कुराले कति पनि मन नदुखाउनु होला। हामी अझै पुरानो परम्परामा छौँ। मन्दिरमा गएर पूजा गर्दा कति पैसा खर्च गर्छौँ। हुन त त्यो पनि एउटा आस्था हो, मान्छेलाई त्यसले अनुशासनमा राख्छ। तर पनि मन्दिरको नाममा लाखौँ पैसा खर्च गर्छन्। बाटोमा भोको हिँडिरहेका मान्छेहरू छन्, कति वृद्ध बुवा आमाहरू छन् जसलाई छोराछोरीले घरबाट लखेटेका छन्, खानको लागि दुई हात फिजाउँदै भिख मागिरहेका छन्। बरु त्यतातिर सेवा गरौँ न। तपाईँसँग थोरै पैसा छ भने त्यहाँ ध्यान दिनुहोस्। यो मन्दिर ग्रामतिर नलाग्दा कस्तो होला दाजु?
हुन्छ, तिमीले भनेको कुरा एकदम ठिक लाग्यो। अब मन्दिर बनायो भने गाउँको टोलमा मन्दिर नभएर मैले त बनाउन खोजेको हो। तिमीले भनेको कुराले मेरो मन छोयो। ठिक छ, कतिपय नेपालीका बाबुआमाहरू हाम्रा जस्तै हुन्, उनीहरू काहीँ खान पाइरहेको छैनन्, एक एक छाक खान पाइरहेको छैनन्, एक सरो लाउन पाइरहेको छैनन्। उनीहरूलाई दियो भने मन्दिर बनायो भने ठुलो धर्म हुन्छ,
हो नि। अनि यो बाटोमा हेर्नुहोस् त, घामले पोल्दा पानीले भिजाउँदा बस्ने कतै ठाउँ छ त?
ठाउँ छैन।
बरु त्यहाँ प्रतीक्षालय बनाउनुहोस् न।
कति छ पार्टी पौवा
हो नि, त्यो राम्रो काम हो दाजु। कस्तो लाग्यो मेरो कुरा?
एकदम राम्रो लाग्यो। त्यही सल्लाह गर्नको लागि त महत्त्वपूर्ण कुरा छ भनेर बोलाएको नि मैले बहिनीलाई।
त्यही गर्नुहोस् दाजु। अब अब अरू केही बाँकी सल्लाह सुझाव लिनु दिनु पर्यो भने हामी फेरि सम्पर्कमा आउँछौँ।
छ,
अनि अरू त ठिकै हुनुहुन्छ नि?
अरू सब ठिक छ। अब मैले त मेरो बारेमा कुरा सुनाएँ तिमीसित, अब तिम्रो बारेमा नि मैले सोध्नु परेको छ।
हजुर, के सोध्नु दाजु, सोध्नुहोस् न।
अब तिमीलाई बहिनी मानिसकेँ मैले, तिमी अब कहाँबाट आयो के आयो त्यो अहिलेसम्म मैले सोधेको छैन। कहाँ हो घर तिम्रो, को को छ त्यो मलाई थाहा छैन।
हजुर
अब तिमीले एउटा राम्रो केटा खोजेर बिहा गर्नुपर्छ। मेरो सुझाव सल्लाह यही हो।
दाजु, तपाईँको कुरा धेरै मन छोयो। तपाईँलाई पनि मैले दाजु मानेको छु। मेरो जिन्दगी हिजो कस्तो रह्यो, म को हुँ, म कहाँबाट आएको, त्यो मेरो छुट्टै कथा हो। तर जे भए पनि केही समय यता म तपाईँको ठाउँ बस्तीमा आएँ र तपाईँको र मेरो भेट भयो। मैले दाजु माने, तपाईँले मलाई बहिनी मान्नुभयो अनि मलाई यो ठाउँमा घुलमिल बनाउनु भयो। कहाँ जाने, के गर्ने, कहाँ बस्ने त्यो पनि व्यवस्था गर्नलाई सहयोग गर्नुभयो र मेरो चिन्ता लिनु स्वाभाविकै हो दाजुको नाताले। तर बिहे जस्तो कुरा आत्तिएर गर्नु हुँदैन नि, त्यो सोचौँला कुनै दिन।
होइन, अब तिमीले एउटा बिहा गरेर जीवनसाथी राम्रो लिएर आफ्नो जिन्दगी बाँकी रहेको जिन्दगी बिताउनु पऱ्यो नि त।
हुन्छ दाजु, त्यो दिन पनि कुनै दिन आउँछ नि। तपाईँले बहिनीलाई बिदाई गरेको दिन
त्यही दिन आउनको लागि त मैले यो कुरा गरिरहेको छु।
हुन्छ, त्यो दिन आउन केही समय हुनसक्छ, सोचेर बुझेर गर्नुपर्छ। त्यो दिन आएछ भने दाजुलाई भन्छु।
आएछ भने होइन, अब अवश्य आउँछ।
हुन्छ दाजु, अब तपाईँको कुराले धेरै खुसी लाग्यो। राम्रो काम गर्नतिर सोच्नु भएछ, मैले भनेको छु त्यस्तै गर्नुहोस्।
हुन्छ, तिमीले भनेको कुरा मेरो मनमा छोयो। अब पहिला जे जति गरी गएँ, अब म समाजसेवी बनेर बस्छु यही टोलमा। तिम्रो पनि आफ्नो बाँकी जिन्दगी सुखमय रहोस् भन्ने म चाहन्छु।
हुन्छ दाजु। अनि अहिले कता जानुहुन्छ दाइ?
अहिले म यता गाउँ माथि गाउँतिर जान्छु।
हुन्छ, म अब यतातिर जानुपर्नेछ, अहिले छुटौँ, फेरि भेटौँला, फोन गर्दै गर्नुहोस् है त।
हस् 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 हस्।
ल,
बाले देखेको छैन होला, एकछिन मेसेज गर्छु। बाले देखेको छैन। अस्तिको कुरा पछि भन्छु भन्थ्यो, खै आजसम्म केही भनेन। आज त मेसेज गर्छु। हेलो कति के यस कि नो हो?
कस्तो मेसेज आयो? कस्तो केटा रहेछ यति छिटो यस कि नोको जवाब पो माग्छ भने म पनि सोचेर जवाब दिन्छु भनेर हेरिरहँदैछ। के कस्तो के हो, कलाकार टाइपको देख्छु, आफूलाई चाहिएको व्यवहार परिपक्व मान्छे, जे भए पनि कता कता हल्का पीडा झल्किरहेको छ। यदि एउटा त्रुटि भए पनि सुधार गरौँला नि, जे हुन्छ परेको व्यवहार हो, यस भनिदिन्छु।
आयो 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 आयो। ए कल गर्नुपर्छ।
हेलो हजुर प्रमेश।
हेलो प्रतिज्ञा, तपाईँ कहाँ हो?
ए म त अलि अति हामी खाजा खाएको थियौँ नि, त्यही खाजा पकाउन थिएँ नि।
ए त्यतै बस्दै गर्नु ल, म नि आउँछु त। हुन्छ, चिया खाएर बस्दै गर्नु न, म एकैछिनमा आइहाल्छु ल।
किन अहिले नै?
भेटेर अलिकति गफ गर्नु छ
कति टाइम लाग्छ?
है। ल म आइहाल्छु।
ए हस्, त्यसै म यहीँ बस्छु है त। हस् ल। उसलाई मेसेजमा जवाब दिएर के गर्नु हुन्छ? ठिकै छ, बसेर छलफल गरौँला, एकान्तमा क्लियर चाहिँ हुनुपर्छ। एकछिन वेट गर्नु। ए आउनुभयो?
म आएँ।
अब छिटै आउनु।
ए म यता गएर बस्छु है। चियालाई चेस गर्नु नि।
सियालाई चेस गर्ने?
हजुर,
ओके। यस। अनि किन हतार हतारमा आउनुभयो फेरि?
त्यो मेसेजमा लेखेको कुरालाई त्यही हजुरलाई भेटेरै हजुरको मुखबाट त्यो जवाब खोज्नु हतारमा भेट्नु।
ए म त्यस्तो जिब्रे मान्छे नै होइन, स्पष्ट मान्छे। तपाईँले राखेको प्रस्तावले सोचेँ अनि सोचेर न त मैले सोचे जस्तो केही पनि छैन तपाईँमा, तर पनि त्रुटि भए सुधार गरौँला भनेर यस भनिदिएको नि, प्रत्यक्षमा पनि त्यही हुने रहेछ।
अब त तिमी हामी भेट्न सजिलो हुने भयो है।
के रे तिमी रे? My God, यति छिटो तिमीमा झरिसक्नुभयो तपाईँ? किन मलाई तिमी भनेको? हेपेको हो मलाई?
त्यस्तो नरिसाउनु हो, मायाले भनेको आफूले सोचेर पो भनेको त।
मायाले अनि आफ्नो भन्दैमा यति छिटो तिमी भन्न पाइन्छ? हेर्नुहोस्, म अरूलाई पनि कदर सम्मान गर्ने मान्छे हो, आफूलाई पनि यसरी हेपेर बोलेको मन पर्दैन। तिमीसम्म त ठिकै छ, पमा झऱ्यो भने पनि यसो नतिजा नराम्रो आउने होला छ।
तपाईँ रिसाउँदा कस्तो राम्रो देखिनु पर्छ है।
अच्छा हेर न,
अहिलेसम्म त तिमीमै छु म, तँ भन्ने कुरा दिएपछि सोचौँला। तर रिसाएर होइन नि, माया गरेर क्या।
हुँदैन हुँदैन, त भनेको मलाई मन पर्दैन।
साँच्ची अघि हजुरले मेसेजमा भनेको कुरा मदेखि भन्नुभएको थियो।
त्यही भएर मैले तपाईँलाई अल्लारे मान्छे भन्छु क्या। अनि त्यस्तो जिन्दगीको निर्णय गर्ने कुरा पनि रियल हुँदैन त। अरू जस्तै अरूभन्दा म धेरै फरक मान्छे भनिरहेको छु, साँच्चीकै भनेको। तर मसँग जोडिनुभन्दा पहिले एउटा कुरामा ख्याल राख्नुहोस्, म कसैलाई माया पनि गर्दिनँ, यदि माया गरेँ भने ज्यानै दिने माया गर्छु। त्यसैले दायाँ बायाँ गर्न पाइँदैन। मेरो यो कडा स्वभाव, यो कडा प्रशासनसँग घुलमिल हुन सकिन्छ भने जोडिने, नत्र अहिले यति नै ठिक छ। हुन्छ?
होइन होइन, तपाईँले मलाई चिन्न नसके मात्रै हो नि, म तपाईँले खोजे जस्तै मान्छे हो।
चिया पनि सकिसकेछ है। ल अब हाम्रो कुरा यही हो, हामी बच्चा पनि होइन, बच्चाको जस्तो खेल पनि हुँदैन, हामी परिपक्व मान्छे। अब चाहिँ तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कस्तो हुनुहुन्छ, पुरा निगरानी गर्छु नि म फेरि। ठिक ठाउँमा बस्नु होला। अब जानु टाइम पनि भयो,
फोन त गर्नु मिल्छ नि।
फोन गर्नु मिल्छ,
हुन्छ, बालाई एकैछिन भने निस्किया कि बा रिसाइसक्यो होला नि। आजलाई छुट्टी, भोलि भेटौँला। Good night.
मिलाउनु हो।
बुढी
किन चाहियो, के काम पर्यो मेरो?
एकछिन यहाँ आऊ त।
आफू चाहिँ यहाँ बारीमा यसरी पानी रुजी भिजी काम गरिरहेको छु, उनीहरूको बाउ छोरा भने चाहिँ लखर लखर हिँडे मात्रै छन्। किन आउनु पर्यो? मायाले बोलाएको होला र?
मायाले त बोलायो नि, जहिले पनि तिमी झर्किन्छौ। एकचोटि त I love you भनिदेऊ न बुढी।
भन्छु I love you, हँसियाले भनिदिन्छु I love you
के भएको छ तिमीलाई, जहिले पनि झर्किन्छौ?
भने मान्नु पर्यो नि, नझर्किनलाई ठिक्कै भने मान्ने होइन, खालि बाउ भाइ बाउ भाइ भन्दै हिँड्ने नि। बुढीको त वास्तै छैन होइन तिमीलाई। साँच्चै तिमीले बासँग कुरा गर्यौ त?
कति यही कुरा गर्छौ कि बुढी? बाको शेषपछि त त्यो सम्पत्ति हाम्रो स्वतः हो त नि। भाइको बिहे भएको छैन, बाले कति राम्रो मानेर तिमीलाई असली बुहारी भनेर भित्राए, अनि किन सधैँ यही कुरा गर्छौ? हेर त मेरी बुढीलाई प्यारी बुहारी भनेर कति राम्रो सुन हालिदिएका छन् मेरो बुवाले।
यति सुनले पुग्छ मलाई? यत्रो सम्पत्ति मुखियाको बुहारी भनेर बिहा गर्ने बेला चाहिँ अहिले आएर चाहिँ उहाँ बारीमा घाँस काट्नु परेको छ, दाउरा काट्नु परेको छ, यत्रो काम गर्नु परेको छ, यत्रो मुखियाको बुहारी रे नाम चाहिँ यत्रो दुःख गर्नु परेको छ। मैले चाहिँ खुरुक्क न बाउसँग भन, त्यो सम्पत्ति लिएर हामी छुट्टै बस्ने, म सक्दिनँ घर काम गर्नलाई, तिम्रो बुढो बाउ स्याहार्न सक्दिनँ म। भनेको मान्ने भए मान, नमान्ने भए म त छोडेर फेरि माइत गइदिन्छु। अस्ति 2 महिना बस्दा कस्तो भयो घर, फेरि त्यस्तै होला नि, म त बस्दिनँ फेरि भनेको मानेन भने। बाउ र भाइलाई के गर्नुपर्छ, फकाउ, सम्पत्ति कुरुक्कन लिएर छुट्टै बस्ने हो। भोलि देवरले कस्तो केटी बिहा गर्छ के गर्छ, मेरो भदैनी बिहा गर भन्दा नि फकाउँदा मरै मान्दैन, भोलि सबै सम्पत्ति खाइदिन्छ नि खलाउ तिमीले। अहिले भनेको नमान्ने तिमी।
यसरी नरिसाउन मेरो प्यारी बुढी, यो सबै कुरा बिस्तारै ठिक हुन्छ के। मेरो बाले र भाइले तल पसलमा दुःख गरिरह होला नि, सघाउनु पर्छ। म गएँ है।
फेरि भाइ र बाउ भनेर पसल पसल जतिखेर नि पसल भनेको एउटा मान्नु छैन, सक्दैन म यहाँ गर्नलाई। जतिखेर बाई बाउ र भाइ।
बुहारी, ए बुहारी, पानी ल्याउ त नानी।
फेरि किन चाहिएछ के म? यो बुढाले त कति गनगन गरे भने मलाई दुःख दिनु मात्रै सकेको भने म त दिक्क लागिसक्यो भने यो घरमा त कहिले घरबाट छुटकारा पाउला। किचकिच गरेर कहिले पानीले बनाएछ, कहिले केले बनाएछ, कहिले केले बनाएछ, खालि गनगन गनगन गरेछ गरेछ, जति गरे नि देख्ने होइन फेरि। आओस्, म त मोबाइल चलाएर बिन्दास बसिरहन्छु एकछिन, कराइरहोस् त कराउँछ बस्छ।
बुहारी तिमी कहाँ छौ? मलाई तिर्खा लागिसक्यो, पानी किन नल्याएको?
तिमी त यहाँ मोबाइल चलाएर बसिरहेको रहेछ, बाहिर बाले पानी पानी भनेर मागिरहन्थे, बिरामी बालाई पानी लगिदिनु पर्दैन थियो।
तिमी लान सक्दैनौ? तिम्रो बाबुको नोकर्ने हो म? तिम्रो नोकर्ने हो म? लैजाऊ आफै।
तिमीलाई नोकर्ने कसले भनेको छ र? तिमी त यो घरकी प्यारी बुहारी हो, मेरो प्यारी श्रीमती हो, बुढी हो।
प्यारी श्रीमती प्यारी बुहारी भए मैले भनेको मानिहाल्थ्यौ नि। लान्न म मोबाइल चलाएर बसिरहने, लैजाऊ तिम्रो बाउलाई, तिमी आफै सेवा गर। त्यही सेवा गर्न मैले भने नमाने होइन तिमीले?
के कुरा गर्नु तिमीले, जे भए पनि झर्किन्छौ।
नगरौ, खुरुक्क लडेर तिम्रो बाउलाई पानी लडेर आऊ, म आफ्नै मोबाइल चलाएर बस्छु, जाऊ तिमी उता। किचकिच गरेछ गरेछ।
बा पानी ल्याइदिएको छु, ल खाऊ।
ए पानी तिमीले पो ल्याएको? खोइ त बुहारीलाई पो मागेको थिएँ मैले त, बुहारी छैन भित्र? हँ के हो?
होइन खाऊ पानी, मैले ल्याइदिएँ।
लडेको
बा तिमीलाई ज्वरो आएको थियो, अलि सन्चो भयो?
बिस्तारै ठिक हुँदैछ बाबु। छोडिदियो, भोलि अब यसो औषधि खानु पर्ला। म पल्लो घरको सानो घरतिर जान्छु है बाबु। ल
हस् बा, छिटै फर्किनु है।
यसरी हो क्या बा, यता जाने अनि यहाँ यसो गरेर यहाँ भिडियो आउँछ है, अनि यसरी हेर्न पाइन्छ यहाँ है, यहाँबाट यसरी हेर्नुपर्छ। हेर कति राम्रो भिडियो आइरहेछ।
यो त कस्तो राम्रो है। हेर्दा हेर्दै रात त परिसक्यो त। खोइ बाबु, तेरो दादा यतिखेरसम्म आएको छैन त। हँ,
बा, दाई,
के भयो तँलाई? के भयो,
दाई, दाई,
के भयो तँलाई? के भयो यो? के हो यस्तो? हँ, के भयो, के भयो भन त, के भयो भन त? के भयो सर? कसरी चोट लाग्यो यस्तो? हँ, कसरी भयो भन त? मिलान त के भयो भन त?
दाई, तिमीलाई के भयो? हँ, कसरी भयो यो? हँ, बोल न।
के गरेर आयो के त्यो खुट्टामा? ढङ्ग हुनु पर्यो नि हिँड्ने। जता गए क्षति गरेर आएछ, त्यति गरेर आएछ। ढङ्गसँग एउटा हिँड्ने ढङ्ग पनि छैन। आफ्नो शरीरको माया नगरेले बुढीको कसरी माया गर्छ?
चुप लागो बुहारी, तिमी जतिखेर आवेगमा किन आइरहेको छौ? लोग्ने हो, माया गर्न सिक न अलिकति।
बालाई कसरी भनौँ म यो सत्य कुरा, जसले मलाई जिन्दगीको मार्गदर्शन दिएको थियो त्यो केटीलाई सम्झिँदा सम्झिँदै त्यस्तो मेरो व्यवहारिक जिन्दगीलाई यसरी जिउनको लागि प्रेरणा दिने त्यो महिला मेरो साथमा भइदिएको भए आज मेरो जिन्दगी कति खुसी हुन्थ्यो होला। बाउको करकापमा त्यस्तै छुची श्रीमती बिहे गरियो, के गर्ने? यही कुराहरू सम्झिँदै सम्झिँदै चक्कर लागेर रिङ्गाटा लागेर लोटेको थाहै भएन। कसरी भनौँ म? बा, मलाई केही पनि भएको छैन कि, पारी साथी घरमा गएको थिएँ, आउँदा आउँदै ठेस लाग्यो, केही भएको छैन।
त्यस्तो हुँदैन, ठिकै छ। अब हस्पिटल जानुपर्छ दाइ, धेरै चोट लागेको छ।
होइन बा, ठेस लागेर लडेको हो, अरू केही पनि भएको छैन, चिन्ता नगर।
ल हुन्छ दाइ, हस्पिटल जानुपर्छ, धेरै चोट लागेको जस्तो छ। भाउजू तपाईँ पनि धेरै नकराउनु, आफ्नो बुढालाई कहिले माया गर्न सिक्नु न। हस्पिटल जानुपर्छ। अब दाइ।
ए दाइ बक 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 बक।
जतिखेर नचाहिने काम गरेछ हिँड्नेछ, जेसुकै होस् भयो त्यसैलाई हुन्छ, मलाई के मतलब, जेसुकै होस् आनन्दले बस्दिन्छु म।
भाइ, बा पनि बुढो भए, काम गर्न नसक्ने भए, अनि तेरो भाउजू पनि त्यस्तो छ छाटघाट, मलाई माया गर्दैन, के गर्ने, यस्तै छ, चोट लागेको छ, मलाई गाह्रो छ भाइ। के
दाइ, भाउजू घरै छन्, जाउल साउल पकाएर खानु, बिरामी छौ, 2-4 दिन आराम गर, जाउल साउल पकाउनु लगाएर खानु। बा पसलमा एक्लै छन्, म बालाई सघाउन गएँ।
भाइ, म पनि जान्छु उता, उतै आराम गर्छु बरु, म यहाँ बस्नै मन छैन मलाई। ल हिँड बरु जाउँ।